जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। कार्यक्रम मुक्तिको आवाज अनि रेडियोमा साथै विभिन्न अनलाइन माध्यमबाट सुनि तथा हेरिरहनु भएको छ, तपाईलाई धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। आज हामी आनन्दका 10वटा फाइदा हेर्नेछौँ। एउटा पद पढ्न चाहन्छौँ। हितोपदेश 17 अध्यायको 22 भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। जब हामी आत्मामा दुखी हुँदै जान्छौँ, चिन्तित हुँदै जान्छौँ, रोगहरू आउन थाल्छ, विभिन्न कष्टहरू आउन थाल्छ, तर असल हृदय चाहिँ के हो? प्रसन्न हृदय औषधि हो। औषधि खोज्न त विभिन्न किसिमका, परमेश्वरलाई धन्यवाद होस्, प्रभुले विभिन्न किसिमका जडीबुटीहरू बनाउनु भएको छ, विभिन्न औषधि, अस्पताल, डाक्टर सबै राम्रै छ, तर अझ सबैभन्दा बेस्ट औषधि चाहिँ आफैले आफैलाई खुसी राख्नु, आफैले आफैलाई आनन्दित राख्नु, आफैले आफैलाई है एकदमै प्रभुमा आनन्दित हुनु। प्रभुले मलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ, म एकदमै प्रभुको हातको सिप हुँ, प्रभुले मलाई माया गर्नुहुन्छ, मलाई चुन्नुभयो, मेरा पापहरू क्षमा दिनुभयो, म परमेश्वरको सन्तान भएँ, स्वर्ग मेरो घर भयो, म अन्धकारबाट शैतानको पन्जाबाट छुटकारा पाएर यीशुको राज्यमा सरेको छु, ज्योतिको राज्यमा सरेको छु, म अनन्त जीवन मैले पाइसकेँ, म नष्ट हुँदिनँ, म नरकमा जाँदिनँ। प्रभुले मलाई विजेताभन्दा बढ्ता बनाउनु भएको छ, प्रभुले मलाई उत्तराधिकारी बनाउनु भएको छ। ओहो, म स्वर्ग गएँ, मेरो नागरिकता स्वर्गमा छ भने धेरै कुराहरू छन्। हामी आफूसँग नभएको कुरामा दुखी हुनुभन्दा भएको कुरालाई धन्यवादी भएर आनन्द मनाउनु राम्रो। धन्यवाद, तपाईँ जिउँदो हुनुहुन्छ है। दिनमा 1.5 लाखभन्दा बढी मान्छेहरू हरेक दिन मर्ने गर्छ। धन्यवाद, तपाईँ त जीवित हुनुहुन्छ। धन्यवाद, तपाईँ असल हुनुहुन्छ। धन्यवाद, तपाईँका आफन्तहरू छन्, सबै खाना खान पाइराख्नु भएको छ। कति ठाउँमा भोकमारी भइरहेको छ अफ्रिकातिर, मान्छे खाना राम्रोसँग खान पाउँदैन, लाउन पाएको छैन, नाङ्गै हिँडिरहेछन् कति मान्छे दुःख पाएर, कतिजना भूकम्पमा परेर च्यापिएर दुःख पाएका छन्, कतिजना चाहिँ घरबार विहीन भएका छन्, कतिका घर आग लागिभएका छन्, कोही के गरेर मरेका छन्, कोही के गरेर मरेका छन्। धन्यवाद, तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसकारण धन्यवाद भनेर एकदमै जे छैन त्यसको बारेमा चिन्ता गर्नुभन्दा बरु जे छ त्यसमा रमाउनु राम्रो, सन्तुष्टि हुनु राम्रो। सन्तुष्टि हुनु भनेको के त भन्दा जे छ त्यहीमा खुसी हुनुहोस्, चिन्तित नहुनुहोस्, अनि ठुलो कुरा माग्दै गर्नुहोस्, त्यो हुँदै गर्छ, त्यो आउँदै गर्छ, प्रभुले पनि दिनुहुन्छ, त्यो सफलतामा पुग्नुहुन्छ। तर जतासम्म पुग्नु भएको छ, जहाँसम्म पुग्नु भएको छ, त्यसैमा तपाईँ खुसी रहनुहोस्। यहाँ भन्छ प्रसन्न हृदय असल औषधि हो। खुसी हुनु नै एउटा लामो आयुको राज हो। खुसी हुनुभयो भने तपाईँ निरोगी हुनुहुन्छ, तपाईँ भित्रै औषधि छ। हाम्रो अङ्गले त्यही अनुसार होइन काम गर्छ। जब तपाईँ खुसी हुनुभयो त्यसपछि तपाईँ हेल्थी हुन थाल्नुहुन्छ। जब मान्छे धेरै रिसाउने, जब मान्छे धेरै झड्किने, जब मान्छे चाहिँ चिन्तित हुने, तब सुगर, प्रेसर हाई हुने कि लो हुने कि के रोग कि के रोग, विभिन्न किसिमका रोगहरू मान्छेको शरीरमा आउँछ। चिन्ताले धेरै रोग ल्याउँछ अनि अन्तमा मार्छ। त्यसरी आनन्दले धेरै रोगलाई निको पार्छ र मान्छेलाई लामो आयु हुनलाई सहायता गर्छ। त्यसैले अनि भन्छ पेलिएको आत्माले हड्डी सुकाउँछ। हड्डी सुकाउनु भनेको के हो? एक किसिमको क्यान्सर जस्तो पेलिएको आत्मा, मलाई यो छैन, ऊ छैन, म दुखी, मलाई कसैले माया गर्दैन, मसँग भने जस्तो भएन, जिन्दगी कहाँ जन्मेछु, कस्तो ठाउँ, कस्तो देश, क्या अगरम बगरम है। पेलिएको आत्मा, दुखी आत्मा, असन्तुष्टि आत्मा, त्यस्तो नहुनुहोस्। चिन्तित आत्मा, बरु आनन्दित आत्मा हुनुहोस्। वाह, म आशिषित छु, मैले प्रभु पाएँ, मैले मुक्ति पाएँ, म जीवित छु, म खुसी छु, म सुन्दर छु, म अनुशासित छु, आशिषित छु। प्रभुले हामीलाई आशिषित देख्नुहुन्छ। आमेन। हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, हाम्रो शिरको केस गर्नुभएको छ, हाम्रा होइन हाम्रो बारेमा बालुवाका कणभन्दा बढी उहाँले सोच्नुहुन्छ, हाम्रो बारेमा दिनरात सोच्नुहुन्छ, हाम्रो हरेक बोली वास्ता गर्नुहुन्छ, हिँडाइ वास्ता गर्नुहुन्छ, हाम्रो खुवाइ वास्ता गर्नुहुन्छ, हरेक कुराको he take care of us, हाम्रो वास्ता फिक्री गर्नुहुन्छ। आमेन। त्यसैले त्यो कुराहरू हुन्छ। अब पहिलो फाइदा छ प्रसन्न हृदयले मान्छेलाई के गर्छ? औषधि हो। त्यस कारण निरोगी हुनको लागि हामी आनन्दित हुनुपर्छ। दोस्रो आज्ञा नहेम्याह 8:10 भन्छ, निराश नहौ, प्रभुको आनन्द तिमीहरूको बल हो भन्छ। नहेम्याह 8:10 भन्छ प्रभुको आनन्द के हो? हाम्रो बल हो। सो बलवान हुनको लागि आनन्दित हुन जरुरी छ। निराश हुनुभयो भने तपाईँ कमजोर हुनुहुन्छ है। त्यस कारण दोस्रो फाइदा हो, यसले हामीलाई बलवान बनाउँछ, वीर बनाउँछ है। कसरी? आनन्दित हुनाले हामी बलवान हुँदछौँ। त्यस कारणले त्यो आफै तपाईँले पढ्नुहोला, नहेम्याह 8:10।
अनि यो चाहिँ फिलिपी 4:4, पहिलो थेसलोनिकी 5:16, यो परमेश्वरको इच्छा र एउटा आज्ञा पनि हो। पावलले भन्छन् फिलिपीका विश्वासीहरूलाई जेलबाट भन्छन्, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। यो के हो? आज्ञा हो। सङ्कष्टमा पनि धैर्य धारणका साथ आनन्द मनाऊ। याकूब 1:2 भन्छ नि, विभिन्न किसिमका आपद विपद आइपर्दा पनि आनन्दको कुरा सम्झ। समस्या छ, ए नाच जेसुकै होस् सबै हुन्छ, मिल्छ येशूको नाममा। प्रभु मसँग हुनुहुन्छ, उहाँले मलाई शक्ति, म समस्याका पहाडलाई मर्कुस 11:23 अनुसार म हटाउन सक्छु। त्यस कारण चिन्तालाई म कुल्चिन्छु, समस्यालाई म कुल्चिन्छु भनेर तपाईँ आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, नाच्नुहोस्। हरेक दिन नाच्ने दिन बनाउनुहोस्, हरेक दिन खुसीको दिन बनाउनुहोस्। यो आज्ञा हो, तपाईँ नाच्नै पर्छ, तपाईँ हाँस्नै पर्छ, यो आज्ञा हो तपाईँलाई। तपाईँले परिस्थिति राम्रो भए ए खुसी हुने, कसैको बिहा भएछ भने ठिकै हुने, खुसी हुने, नत्र नहुने होइन। कसैको बिहा होस् कि नहोस्, राम्रो खाना पाकोस् कि नपाकोस्, राम्रो लुगा लाओस् कि नलाओस्, जेसुकै होस्, rejoice in the Lord always always always. प्रभुमा सधैँ आनन्द गर्नुहोस्। हालेलुया। त्यस कारणले यो प्रभुको आज्ञा हो, हामी आनन्दित हुनु जरुरी छ। के अनि पहिलो थेसलोनिकी 5:16 भन्छ प्रभुमा अनि सनन्द हरेक परिस्थितिमा आनन्दित हो, यो प्रभुको इच्छा यही हो। आमेन। अनि जब हामी आनन्दित हुन्छौँ तब उहाँले हाम्रा इच्छा पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 37:4 भन्छ, म पढेर सबैको लागि सुनाउनेछु। भजन सङ्ग्रह 37 अध्यायको 4 यसरी लेखिएको छ, प्रभुमा आनन्दित हौ, उहाँले तिम्रा मनोरथ पुरा गर्नुहुनेछ। जति तपाईँ आनन्दित हुनुभयो त्यति तपाईँको इच्छा पुरा गर्नुहुन्छ। दुखी मान्छे अब यो मान्छे च्यान जाँदैछ भन्ने थाहा हुन्छ, त्यस कारणले दुखी मान्छेको इच्छा पुरा हुँदैन। तपाईँ रोग निम्त्याउँदै हुनुहुन्छ, किन दुःख मानेको, के कुरा? सबै उहाँलाई सुम्पिनुहोस्, सबै उहाँलाई सुम्पिनुहोस्, बरु रमाउनुतिर लाग्नुहोस्। रमाउने मान्छेका उहाँले इच्छा पुरा गर्नुहुन्छ, खुसी मान्छेका इच्छा उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। त्यस कारणले यो रमाउनु चाहिँ धेरै महत्त्वपूर्ण छ, हाम्रो जीवनको एउटा महत्त्वपूर्ण निर्णय हो। यो अटोमेटिक प्रभुले तपाईँलाई हालिदिने होइन, अटोमेटिक आउने होइन, यो त निर्णय हो, निर्णय हो। बाइबलले भन्छ उहाँको उपस्थितिमा आनन्द छ। स्वर्गको राज्य के हो? आनन्दको राज्य हो। रोमी 14:17 भन्छ स्वर्गको राज्य खाने पिउने कुरा भन्दा पनि शान्तिमा, पवित्र आत्मामा शान्तिमा आनन्द र धार्मिकता हो। शान्ति, आनन्द, धार्मिकता हो। पवित्र आत्मामा, आत्मामा आनन्दित हुनु। हालेलुया। है, त्यही भएर भन्छ नि, जाँड दाक मतले नमात्तियो, तर त्यो कारण विलासिता हो, त्यो काम छैन। पवित्र आत्मामा भरपुर हुँदै जाओ। है, उहाँको एउटा फल के हो? आत्माले भरिएको फल आनन्द हो, प्रेम, आनन्द। गलाती 5:22-23। आनन्दित हुनु, फलदायक हुनु हो। आनन्दित हुनु के हो? इच्छा पुरा गर्नुहुन्छ प्रभुले। हालेलुया। आनन्द फल हो, आनन्द आज्ञा हो, आनन्द बल हो, आनन्द औषधि हो। अनि आनन्द के हो? हामी अझ हेर्दै जाउँ। आनन्द चाहिँ उहाँको उपस्थितिले, आनन्दले हामीलाई गदगद पार्नुहुन्छ। स्वर्गको राज्य आनन्दको राज्य हो। आमेन। अनि जब मानिसले मुक्ति पाउँछ प्रभु पनि आनन्दित हुनुहुन्छ, प्रभुले पनि भोज गर्नुहुन्छ, प्रभु धेरै रमाउनुहुन्छ मान्छेले मुक्ति पाउँदा। त्यसैले हामी पनि जब अरूको सेवा गर्छौँ, जब अरूलाई सुसमाचार सुनाउँछौँ, हामीले पनि इनाम पाउँछौँ, हामी पनि रमाउनु पर्छ। है, हुन त रुनेहरूसँग रोइदिने हो, हाँस्नेहरूसँग पनि हामी हाँस्नुपर्छ। तर आफ्नो निर्णय चाहिँ हरेक दिन मलाई परिस्थितिले फरक पार्ने छैन, येशूको नाममा म आनन्दित हुनेछु भनेर आफूले आफूलाई त्यो निर्णय गर्नु जरुरी छ। आमेन। जति हाँस्नुहुन्छ त्यति तपाईँ डिप्रेसनबाट दूर गर्छ यसले चाहिँ, है, च्यानबाट दूर हुनुहुन्छ, धेरै टाढा रहनुहुनेछ, तपाईँ लामो आयो, है। त्यस कारणले डिप्रेसन नहुनलाई पनि आनन्द हौँ। अनि कसले तपाईँलाई दुःख दियो, धोका दियो, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, अरूलाई क्षमा दिनुहोस्, तर आफू आनन्दित हुनुहोस्, टकटकाइदिनुहोस्। पावलले एक दिन माल्टामा सर्प आएर बेरियो उनको हातमा, विषालु सर्प, ठुलो भाइपर। त पावलले टकटकाइदिए ए भनेर झटारेर आगोमा फालिदिए। समस्या हाम्रो जीवनमा आउँछ, तर झटार्न सिक्नुपर्छ, हकार्न सिक्नुपर्छ। दुष्ट आउला, बाधा देला, दुष्ट खुट्टा मुनि छ भनेर हकार्न, त्यसलाई त्यसको राज्य इन्कार गरेर त निस्किजा मेरो जीवनबाट भनेर हकार्ने। हालेलुया। खराब परिस्थितिमा नडराउने। भजन सङ्ग्रह 30:5 भन्छ, खराब परिस्थिति राति आउँछ, राति आँसु नै हुन्छ, तर बिहान चाहिँ के हुन्छ? आनन्द आउँछ। केही समयको लागि अयुबको जीवनमा पनि समस्या आएको थियो, तर प्रभुले अयुबका सुदिन फर्काउनु भयो, आनन्दका दिन फर्काइदिनु भयो, आशिषका दिन फर्काइदिनु भयो। है, भजन 126 भन्छ हामी आनन्दले भरिएका छौँ। हामी निर्वासनमा थियौँ, हामी कैदमा थियौँ, हामी बेबिलोनमा हुँदा दुःख पाएका थियौँ, तर प्रभुले हाम्रो मुखमा हाँसो भरिदिनु भयो। उहाँले हाम्रो मुखमा हाँसो भरिदिनु भयो है, अनि हाम्रो मुखमा गीतहरू हालिदिनु भयो। हामी प्रशंसाका गीत गाउने भएका छौँ, हामी नाच्ने भएका छौँ। हालेलुया। त्यसैले प्रियहरू रमाउनु पर्छ, हामी रमाउनु पर्छ। हबक्कुक 3 अध्यायको 17 देखि 19 सम्म हेऱ्यौँ भने चाहे मेरो घरमा भेडा बाख्रा रहेनन् भने पनि, दागको बोटमा मुना लागेनन्, फल लागेन भने पनि, मेरो व्यापार व्यवसायमा उन्नति भएन भने पनि म रमाउनेछु। प्रभुमा म एकदम रमाउँछु। मेरा मुक्तिदाता, मेरा उद्धारक परमेश्वरमा म भयङ्कर जय जयकार। मेरा खुट्टा उहाँले हरिणका खुट्टा जस्तै बनाउनुहुन्छ, मलाई अग्ला अग्ला ठाउँमा हिँड्ने बनाउनुहुन्छ भन्नुभएको छ। त्यसैले रमाउनुहोस्, एकदमै अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै नै आशिष दिनुहुन्छ। आमेन। त्यस कारणले परिस्थितिमा जेसुकै परिस्थिति आइपऱ्यो, देशको परिस्थिति होस् कि घरको होस्, आफन्तको होस्, आर्थिक होस्, जेसुकै होस्, नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, बरु रमाइराख्नुहोस्, आफ्नो आनन्दलाई कम नगर्नुहोस्। खल्तीको अवस्थाले तपाईँको आनन्द कम नहोस्, आनन्दित भइराख्नुहोस्। हालेलुया। अनि यहाँनिर भन्छ उपदेशक 3:11 पनि हामी आनन्दित हुने सल्लाह दिएका छन् उपदेशकका लेखकले है। धेरै राम्रो सल्लाह यहाँनिर हामीले पाउन सक्छौँ। उपदेशक 3:11 यसरी लेखेको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरलाई आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यो तिनीहरूलाई बुझ्न सक्दैनन्। हरेक समयमा सुन्दर बनाउनु, परिस्थिति बदलिनेछ। त्यो भएर यहाँनिर उपदेशकमै 3 अध्यायले भन्छ रुने पनि समय छ, हाँस्ने समय छ। 3:4 भन्छ। त्यो हरेक कुरा सुन्दर हुँदै जानेछ, आफ्नो समयमा सुन्दर हुनेछ, तपाईँको समयमा होइन। तपाईँ आफ्नो खुसीले जन्मेको पनि होइन। खुसीले म यहाँ जन्मिन्छु, यो देशमा जन्मिन्छु, यिनीहरू मेरो बाबुआमा हुनेछन् है, यो परिस्थिति यस्तो किसिमको कलर हुनेछ, यस्तो किसिमको हाइट हुनेछ, यति हाइट हुनेछ, सबै परमेश्वरले निर्धारण गर्नुहुन्छ। त्यस कारण उहाँले हाम्रो जीवनमा सबै कुरा सुन्दर बनाउनु भएको छ। त्यस कारण चिन्ता गरेर बदलिनेवाला छैन, बरु आनन्दित हुनुहोस्। जे छ ठिक छ येशूको नाममा। अहिले म जेसुकै परिस्थिति होस् बदलिन्छ र म आनन्द मनाउँछु भनेर आनन्दतिर तपाईँ अझ ध्यान दिनुहोस्। आमेन। बाइबलले भन्छ रुखहरूले ताली बजाएर गीत गाउने। यशायाह 55:12 भन्छ mountain will sing, tree will clap. रुखले ताली बजाउनेछन्, पहाडहरूले गीत गाउनेछन्। वाह। सपन्याह 3:17 भन्छ उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ। प्रभु हाम्रो बारेमा, प्रभु कल्पना गर्नुहोस् त, स्वर्ग पृथ्वी बनाउने परमेश्वर तपाईँ र मेरो बारेमा सोचेर गीत गाएर रमाउनुहुन्छ। कति धेरै माया गर्नुहुन्छ। कसैले तपाईँलाई अनन्त अनन्तको मायाले प्रेमले प्रेम गर्नुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ। त्यो उहाँको प्रेममा घडबड कहिल्यै हुँदैन। उहाँले साँच्चै दयालु प्रभु, अनुग्रही भला परमेश्वरले तपाईँ र मेरो बारेमा गीत गाएर रमाउनुहुन्छ। हालेलुया। नजिकको साथी हुनुहुन्छ, दुईजना कोही हेरिराख्नु भएको छ भने, सुनिराख्नु भएको छ भने भन्नुहोस्, परमेश्वरले मेरो बारेमा गीत गाएर रमाउनुहुन्छ। परमेश्वरले तपाईँको बारेमा गीत गाएर रमाउनुहुन्छ। परमेश्वरले तपाईँलाई असाध्यै धेरै माया गर्नुहुन्छ। हालेलुया। वाह। त्यस कारणले सपन्याह 3:17 त्यो कुरा भन्दछ। त्यस कारणले प्रभुमा सधैँ आनन्दित हुनुहोस्। जसै उहाँले हाम्रो आनन्दलाई फर्काइदिनुहुन्छ, रेस्टोर the Joy है। तपाईँ परिस्थिति नहेर्नुहोस्, सबै कुरा हजारौँ शत्रुसँग पनि नडराउनुहोस्। परिस्थिति जेसुकै होस्, हाम्रो बारेमा जेसुकै जसले जेसुकै भनोस्, चिन्ता फिक्री नगर्दै हामी आनन्द मनाउनु पर्छ। एउटा पद पढेर म अन्तिम गर्न चाहन्छु। उपदेशक 8:12 भन्छ है, यद्यपि दुष्ट मानिसले अनेकौँ खराबी गरे पनि लामो आयुसम्म बाँचिरहन्, तापनि परमेश्वरको भय मान्नेहरूलाई उहाँले अघि श्रद्धालु हुनेहरूलाई असलै हुनेछ भन्ने कुरा मलाई थाहा छ। तपाईँको जीवनमा यदि प्रभुको भय मान्नुभयो भने तपाईँको जीवनमा भलो हुनेछ, तपाईँको जीवनमा राम्रो हुनेछ। त्यसैले रिजोइस गर्नुहोस्, तपाईँको अन्त झन् असल हुनेछ। तपाईँले प्रभुबाट निगाह पाउनुभएको छ, परमेश्वरले तपाईँलाई चुनिसक्नु भएको छ। अब आनन्दित हुने निर्णय गर्नुहोस् है। अनि मैले तपाईँलाई धेरै फाइदाहरू बताइसकेको छु आनन्दका। अनि यसले रोग दूर गर्छ, यसले डिप्रेसन दूर गर्छ, यसले विभिन्न बलवान बनाउँछ, परमेश्वरले इच्छा पुरा गर्नलाई सहायता गर्छ। यो आज्ञा हो, यो स्वर्गको राज्य यस्तै छ, यो पवित्र आत्माको फल हो है। अनि यो चाहिँ स्वर्गको राज्य, प्रभु आत्मा जित्दा स्वर्गमा धेरै रमाहट हुन्छ। त्यसैले रमाउनुहोस्, चिन्ता नगर्नुहोस्, बलियो हुनुहोस्। हामीभित्र औषधि नै छ, जति हामी आनन्दित त्यति हामी औषधि खाए जस्तो। सो कहिलेकाहीँ औषधि खानुहोस्, डेली खानुहोस्। के खाने? हा हा हा, रमाउनुहोस्, नाच्नुहोस्, कसरी हुन्छ? डेली औषधि खानुहोस्। हालेलुया, हालेलुया, आमेन। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। यदि तपाईँ यहाँ वरपरबाट सुन्दै हुनुहुन्छ पोखरा भने तपाईँलाई हामी प्रशस्त कटनी मण्डलीमा स्वागत भन्दछौँ। पोखरा वरपरबाट बसको सुविधा पनि छ। तपाईँका प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई भन्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।